यो हाङलाबुङलाई चाहिँ हिन्दू राज्य बनाउने क्रममा, बाहुन राज्य बनाउने क्रममा कब्जा गरेपछि चाहिँ यसलाई हाङलाबुङलाई विजयपुर बनाइदिएको। त्यस पछाडि सबै क्षतविक्षत नष्ट गरिदिएपछि चाहिँ भताभुङ्गे दरबार भनिदिएको। अहिले दरबारको नाम केही छैन। यो साथीहरू, अहिले हामी पूर्वाञ्चलको सुन्दर नगरी धरानको हाङलाबुङमा छौँ। हाङलाबुङ भनेको अन्तिम प्रधानमन्त्री बुद्धिकर्ण रायको या त सुरुवातीको लेलिमहाङको दरबार हो। यो हाङलाबुङलाई चाहिँ हिन्दू राज्य बनाउने क्रममा, बाहुन राज्य बनाउने क्रममा कब्जा गरेपछि चाहिँ यसलाई हाङलाबुङलाई विजयपुर बनाइदिएको। त्यस पछाडि सबै क्षतविक्षत नष्ट गरिदिएपछि चाहिँ भताभुङ्गे दरबार भनिदिएको। अहिले दरबारको नाम केही छैन। यो माथि जाने बाटो हो, यहाँ छौँ। र यहाँ एउटा ढुङ्गा छ। हाम्रो पुर्खाहरूले ढुङ्गा र माटोको प्रकृति पूजा गर्ने इन्डिजिनस मूलवासी हुन् र यसलाई नै एउटा प्रहार गर्नको लागि, कब्जा गर्नको लागि यो ढुङ्गामा चाहिँ लोर्ड बुद्ध भनेर राखेको छ यहाँ, होइन? यहाँ चाहिँ भगवान कृष्णजी, होइन? भगवान कृष्णजीले चाहिँ यसलाई चाहिँ कृष्ण, लोर्ड कृष्ण भनेर 1974 भनेर यहाँ लेखेको छ। यो कब्जा होइन त? यो कसले मान्ने यो कुरा? अनि हाम्रो हाङलाबुङ, हाम्रो ऐतिहासिक पुर्ख्यौली भूमिमा काल्पनिक कृष्णको कुरा ढुङ्गामा लेखेर ल्याइदिएको छ। यो लेखेको त हिजो अस्ति अब भनिदिएको छ यो 1974को कुराहरू लिएर, होइन? यो चाहिँ विक्रम सम्वत 1831मा यो ठाउँ चाहिँ पृथ्वीनारायणले कब्जा गरेको थियो। यसरी कब्जा हुनु हुँदैन। यसरी हाम्रो पुर्ख्यौली भूमिले यसरी कब्जा हुनु चाहिँ यो चाहिँ एकदमै नराम्रो कुरा हो है। यो चाहिँ एकदमै यसको चाहिँ प्रतिकार गर्नुपर्ने हुन्छ यहाँको राई र लिम्बूहरूले। नाकमा इख छ भने साथीहरू, तर इख बिनाको मान्छेहरू के गर्नु, काम छैन। सुतिरहेको कुम्भकर्णीहरू छ, कुम्भकर्णीको ठाउँ भएको छ।